नेपालीहरूको रङहरूको पर्व अर्थात् फागु पूर्णिमाको रूपमा चिनिने होली। यसै होलीको अवसरमा राजधानीको विभिन्न क्षेत्रमा होली मनाउने मानिसहरूको उल्लेख्य सहभागिता देखिसकेको छ। यसै अवसरमा राजधानीको यो ठमेल क्षेत्रमा विशेष गरी पर्यटकहरूको बढी सहभागिता रहने यस क्षेत्रमा पनि होली खेल्ने विदेशी पर्यटकहरूको उल्लेख्य सहभागिता देखिएको छ। विदेशबाट नेपाल घुम्न आउने पर्यटकहरू नेपालका विभिन्न पर्वहरूलाई पनि मनाउने गर्दछन्। उनीहरू नेपालको पर्व, संस्कृति र परम्परालाई पनि अँगाल्न पछि पर्दैनन्, जसले गर्दा नेपालको पर्व र संस्कृतिको पनि विश्वव्यापीकरण हुन निकै सहयोग पुगेको देखिन्छ। अहिले हामी ठमेल क्षेत्रमा आइरहँदा यहाँ विदेशबाट नेपाल घुम्न आएका विभिन्न मुलुकका पर्यटकहरू एक आपसमा होली खेलेर रङ साटासाट गरेर फागु पूर्णिमालाई उल्लासमय तरिकाले मनाउँदै गइरहेका छन्।
I like just when this holiday, because it's start of spring, start of love, start of feeling, start of shining, and it's like holiday of happiness.
Wonderful. It's great fun. It's a beautiful holiday. It's for blessings for everyone, and we do this to bless people. Yes, and I love it.
Woke up this morning and I was feeling very sick, and I decided to go out, and now I'm feeling better again. So it's a miracle. Yeah, no, it's crazy.
विदेशबाट नेपालमा घुम्न आउँदाखेरि यहाँका संस्कृति, परम्परा र चाडपर्वसँग पनि साक्षात्कार गर्न पाउँदा विदेशी पर्यटकहरू निकै खुसी भएको देखिन्छ।
You can mix Nepali people and Occidental. It's yeah, very happy happiness and very friendly.
Amazing. I love it so much. I came all the way from Canada and I've wanted to do this my whole life, and it's amazing. It's so good.
होलीको अवसरमा यो ठमेल क्षेत्रमा उल्लेख्य मात्रामा स्वदेशी तथा विदेशीहरू होली मनाउँदा उपस्थित भइरहेका छन् र यहाँ धेरै मान्छेहरूको उपस्थिति र सुरक्षालाई पनि मध्यनजर गर्दै यस क्षेत्रको सुरक्षा व्यवस्था पनि सुदृढ बनाइएको छ। यहाँ अहिले सुरक्षा व्यवस्था कसरी व्यवस्थापन गरिराख्नु भएको छ? यहाँ स्वदेशी तथा विदेशी थुप्रै नागरिकहरू अहिले होली खेल्न आइरहेको अवस्थामा
विशेष गरी यस ठमेल एरियामा अब विदेशीहरूको चहल पहल निकै देखेको छ आज। त्यो विषयमा चाहिँ मर्यादित पनि होस्, उहाँहरूले इन्जोय पनि गरून् र सुरक्षित पनि रहून्। साथै हाम्रा दाजुभाइ दिदीबहिनी पनि मर्यादित तौरमा चाहिँ नि यो होली कार्यक्रम, होली अवसर चाहिँ नि मनाउन् भन्ने उद्देश्यले हामीले विभिन्न ठाउँमा यो पिकेट खडा गरेका छौँ, चेक जाँच पनि राखेका छौँ।
पर्यटकीय दृष्टिकोणले पनि निकै महत्त्व बोकेको नेपालमा विदेशका पर्यटकहरू आएर यसरी नेपाली संस्कृति र परम्परालाई मनाइरहँदा नेपालको पर्यटन विकासमा पनि महत्त्वपूर्ण योगदान हुन सक्छ र यसका लागि हामी सबैले पहल गर्नु अत्यन्त जरुरी छ। क्यामेरामा निरन राज बानाका साथ कमलमणि पोखरेल, ठमेल, काठमाडौँ।